मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्रीय समितिको सभा गत 2 र 3 मईको दिन श्री हंसबेला आश्रम सिलगढीमा समितिका उत्तर पूर्वाञ्चल क्षेत्रीय समितिका अध्यक्ष महात्मा दीपिका बाईजीको अध्यक्षतामा सम्पन्न भयो। पहिलो दिन समितिको सल्लाहकार समितिको सभा भएको थियो। सल्लाहकार समितिको सभामा उत्तर पूर्वाञ्चल क्षेत्रका क्षेत्रीय समितिका सल्लाहकारहरू लगायत सम्पूर्ण तहसील प्रभारी सन्त महात्मा बाईजीहरू उपस्थित थिए भने दोस्रो दिनको साधारण सभामा उपस्थित सम्पूर्ण तहसील प्रभारी सन्त महात्मागण, समिति एवं सेवादल, आध्यात्मिक युवा संगठन, बालसभाका क्षेत्रीय, प्रान्त, जिल्ला र तहसील स्तरका कार्यकर्ताहरू, समितिको सांस्कृतिक विभाग, सुरक्षा विभाग आदि विशेष विशेष विभागका प्रभारीहरू उपस्थित थिए। सल्लाहकार समितिको सभामा मानव उत्थान सेवा समिति र मानव सेवा दलले आगामी दिनमा सामाजिक सेवाहरू र अध्यात्म ज्ञानको प्रचार प्रसारको लागि गरिनुपर्ने विविध कार्यक्रमहरूको रूपरेखा तयार गरेका थिए।
वैशाखी आएर तुरन्त हुन्थ्यो भने कतिवटा कारणवश हामीले अप्रेलमा जो चाहिँ कि गर्न नसकेर मईको दोस्रो तारिक अनि तेस्रो तारिकको हामीले तयारी गरेका थियौँ और जसलाई हजुरहरूले आज्ञालाई शिरोधार्य गरेर आइदिनु भयो। हजुरलाई म भन्नभन्दा अगाडि धन्यवाद दिन चाहन्छु। हजुरले आफ्नो किम्ती समय दिनुभयो गुरु दरबारलाई। र अब तपाईँ हामीलाई यो सभाले के के पास गर्छ, के के हुन्छ भन्ने कार्यकर्ताले अहिले प्रमाण रूपमा सबै नै जानकारी दिनुहुनेछ। तर जानकारी दिँदा दिँदै पनि म अलिकति हजुरलाई समेट्न चाहेँ, किन भन्दाखेरि तपाईँ हामीलाई थाहा छ विगत वर्ष हाम्रो जो सद्भावना सम्मेलन भयो, गुरु महाराजी, माताजी, सरदेजी सबै दिव्य विभूति प्रसन्न भए। त्योभन्दा अघिल्लो वर्ष के कमी कमजोरी भएको थियो, सबैजना नाराज भन्नुभएको, नाराज भन्नु मिल्दैन, त्यो बाबा आमाको रिस हो, हामीलाई स्वाभाविक हो, देखाउनु पर्छ। त सरदेजीले भन्नु पनि भयो, माताजीको डाँटले चाहिँ काम भएछ र बेला मौकामा डाँट लाउनु पर्ने रहेछ भन्ने भन्नुभयो। माताजीले भन्नुभयो म आमा हो, आमाले नपढाएर कसले पढाउँछ त भन्ने कुराहरू राख्नुभयो। त मा।